सामाजिक परिवर्तन हाम्रो लक्ष्य भन्ने सन्देशका साथ आजको अन्तर्क्रिया कार्यक्रम पूर्व गृहमन्त्री, नेका पूर्व महामन्त्री, वर्तमान राष्ट्र सभा सदस्य, संसदीय दलका नेता आदरणीय दाइ श्री कृष्णप्रसाद सिटौलाज्यूको प्रमुख अतिथि, विशेष अतिथि आदरणीय दाइ नेका जिल्ला सभापति देवकुमार थेबेज्यू र चाहिँ जिल्ला कमिटी, प्रदेश कमिटी, महासमिति सदस्य, विभिन्न वडा तहसम्मका ऊर्जाशील व्यक्तित्व महानुभावहरूको बाक्लो उपस्थितिमा एक दिवसीय अन्तर्क्रिया कार्यक्रम नेपाली काङ्ग्रेस शिवसताक्षी नगर सभापति अशोक बस्नेतज्यूको सभापतित्वमा सम्पन्न भएको छ र स्वागत मन्तव्य सचिव रमेश राईज्यूले राख्नुभएको थियो भने कार्यक्रम सञ्चालन ओम दुलालज्यूले गर्नुभएको थियो सचिव। र यो आयोजना शिवसताक्षी नेका शिवसताक्षी नगर कार्य समितिको आयोजना भएको दुधे सामुदायिक केन्द्रमा र हामीले पनि हाम्रा क्षेत्र, कृषि क्षेत्र, खेलकुद क्षेत्र लगायत विशेष गरी मैले विभिन्न खेलकुद क्षेत्रमा भएका प्रदेशदेखि चाहिँ बारेमा यो समीकरण सरकारले भएका वस्तुगत अवस्थाका बारेमा यहाँ केही छोटो भाग राखेको छु र बाँकी पूर्ण भाग चाहिँ म अर्को भागमा राख्ने प्रतिबद्धता जनाउँदै सुधारको अपेक्षा गर्दछौँ। हामीले सुझाव दिने हो र यी हामीले आवाज उठाउने अधिकार पनि नेपाली काङ्ग्रेसले नै दिएको र आबद्धता हुने विचार राख्ने स्वतन्त्रता पनि आफ्नै पार्टीले दिएको भन्ने सन्देशका साथ यहाँहरू सबैमा हार्दिक शुभकामना, धन्यवाद, सुस्वास्थ्यको हार्दिक शुभकामना र विस्तृतमा हेर्नुहोला।
जारी भइसकेपछि जब निर्वाचन भयो, पहिलो 5 वर्षको कार्यकाल पुरा भयो। स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्र सरकारको, सङ्घीय सरकारको। र अहिले दोस्रो कार्यकाल, नयाँ संविधान बमोजिमको दोस्रो कार्यकालमा हामीहरू हिँड्दैछौँ। स्थानीय तहको 3 वर्ष पुरा हुन लाग्यो।
थोरै ज्याला जाने जुन वर्गलाई रोकी
र विशेष गरी यो हामी अहिले जिल्ला खेलकुद विकास समिति हाम्रो काङ्ग्रेसकै नेतृत्वमा छ, चलाइरहेका छौँ। नेतृत्व प्रशान्त भण्डारी, म प्रवक्ताको रूपमा छु र कराटे महासङ्घ अध्यक्षको रूपमा पनि मैले यहाँ निरन्तर काम गरिरहेको छु। र हाम्रा प्रश्नहरू केही कुराहरू छन्। जब अहिले उदाहरणको लागि हाम्रा युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ केन्द्रमा, उहाँसँग हामीले बजेट ल्याएर म यहाँको लोकतान्त्रिकको सभापति र उहाँ ल्याएर मैले लोकतान्त्रिक सभापति राज्यको 50 लाख ल्याएर लोकतान्त्रिक खेलकुद सङ्घलाई सभापति बनाएर राज्यको पैसा दोहन गरेर चाहिँ मैले पार्टीको भतृ सङ्गठनलाई आयोजक बनाएर म यो चलाउन सक्छु कि सक्दिनँ। मैले प्रदेश खेलकुद विकास बोर्डमा एउटा प्रश्न उठाएको छु। अहिले दमकमा भइरहेको महिला राष्ट्रिय भलिबल प्रतियोगितालाई यो जुन दर्ता प्रक्रिया ऐन संशोधन गरेर दर्ता प्रक्रिया मार्फत चाहिँ राज्यको करिब 20 लाख रुपियाँ प्रदेशको पैसा खर्च गरेर चाहिँ नेपाल खेलकुद महासङ्घ भन्ने पार्टीको भातृ सङ्घले आयोजना गरिरहेको छ। एउटा प्रश्न हो, यो पाउने कि नपाउने। र जति पनि यो हाम्रो उहाँहरूलाई चित्त नबुझेको र नजिकको गुट नभएको काङ्ग्रेस पार्टीले सबैभन्दा महत्त्वपूर्ण है, काङ्ग्रेस पार्टीले एमालेमा समीकरण बनाएर तल्लो लेभलका कार्यकर्ता हाम्रो क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, हामी खेलकुद कर्मीहरू, काङ्ग्रेसमा आबद्ध साथीभाइहरू कतिको पीडित, के छ स्थिति भनेर मैले बारम्बार कुरा उठाइरहेको छु। अनौपचारिक रूपमा पार्टी नगर सभापति मार्फत जिल्ला सभापतिज्यू त प्रायः म हिँड्ने सँगै एकदम नजिकै हुनुहुन्छ। र यो आदरणीय कृष्ण दाई आएको बेला मैले यो एउटा फोरमको रूपमा मैले उठाइरहेको छु। र यहाँ यस्ता कार्यक्रमहरू हुन्छन्, झापा जिल्ला खेलकुद विकास समितिलाई कुनै पनि जानकारी, कुनै पनि समन्वय केही पनि नभइकन चाहिँ त्यसरी चाहिँ पार्टीका भातृ सङ्गठनलाई अगाडि बढाएर चाहिँ प्रदेश खेलकुद विकास बोर्ड र नेपाली काङ्ग्रेसका चाहिँ प्रदेशमा चाहिँ सदनमा कुरा उठाएर सदनमा सपोर्ट गराएर चाहिँ हामीले अरूका पार्टीका प्रचार प्रसार गर्ने साधन राज्यको पैसा दोहन गर्न पाइन्छ कि पाइँदैन, त्यो एउटा प्रश्न।
समाजवाद हो कि लोकतान्त्रिक समाजवाद हो कि अनि वैज्ञानिक समाजवाद हो कि कुन चाहिँ समाजवाद उन्मुख हो? अर्को कुरा यसो भन्दा भन्दै हामीले गुरुका संविधान थियो, तर हामी नेपाली काङ्ग्रेसको विधानमा कालो बादलले ढाकिराखेको छ। त्यो विधान संशोधन गर्नुपर्ने अवस्था मैले देखेको छु। विधान के हो भने जब स्थानीय संसदीय व्यवस्थाको सङ्घीय, प्रदेश र स्थानीय तह आउँछ त्यति बेला।
हाम्रो एयरपोर्टमा भेटघाट भयो र थप त्यस पछाडि यही फागुन 9 गते हामी दाईको घरमा पुगेका थियौँ। दाईले शिवसताक्षी नगर पुरानो ऐतिहासिक धेरै नेता कार्यकर्ताहरू भएको ठाउँ र लामो समय पनि भयो, म त्यहाँ धेरै साथीभाइहरूसँग भेटघाट गर्न पाइरहेको छुइनँ। एउटा कार्यकर्ता भेटघाटका लागि साथीभाइहरू सबैलाई खबर गरिदिनु, व्यक्तिगत दाईले भन्नु पनि भयो, म आफै आउन चाहेको भनेर भनिदिनु सबैलाई र आग्रह गरिदिनु भन्नुभएको हुँदा नेपाली काङ्ग्रेसको इतिहासमा नेपालको संविधान लेखाउन, नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन र राष्ट्रका सङ्कट परेको बेलामा पनि आवश्यक पर्ने हाम्रो आदरणीय झापा जिल्लावासी नेपाली काङ्ग्रेसको ऐतिहासिक व्यक्तित्व हाम्रो आदरणीय दाई कृष्णप्रसाद सिटौलाजीले तमाम हाम्रो शिवसताक्षी नगरको सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ, काङ्ग्रेसलाई अझ कसरी लोकप्रिय बनाउन सकिन्छ, सबै साथीभाइहरू कार्यकर्ताहरूलाई कसरी एकै ठाउँमा राख्न सकिन्छ भन्ने जुन जोड बलले सल्लाह सुझाव ग्रहण गर्ने र यहाँ हाम्रा साथीभाइहरूका हाम्रा नेता कार्यकर्ताहरूको कुरा सुन्छु भन्नुभएको हुँदा आजको यस कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रम चाहिँ त्यही कारणले हुन गइरहेको छ।
उहाँले छोडिदिनु। त्यस्तै अन्य धेरै साथीहरू भन्दा जसले प्राप्त गरेको छ भएको छ, जो महाधिवेशन प्रतिनिधि भएको छ, जो जिल्ला सभा प्रतिष्ठा पाएको छ, राष्ट्रिय ठाउँमा पुगेको छ, त्यो मान्छे असन्तुष्ट छ।
भन्दै हाम्रो हाम्रो
मन्त्री भयो फेरि हुन पाएन भनेर रिसाएको छ, सांसद भयो फेरि हुन पाएन भनेको, टिकट पायो टिकट फेरि पाएन भनेर रिसाएको छ। आज यो कुरा पार्टीमा गम्भीर भएको छ। त्यसकारण हामी जस्ता लठुवाहरू केही नपाएका मान्छेहरू त पार्टीमा छँदैछौँ, पार्टीमै छौँ हामी। र पार्टीमा एउटा के छ भने पार्टी चरम गुटबन्दीमा छ। तपाईँको छेउमा गएर के भन्छन् साथीहरूले भने पार्टी एकदम राम्रो छ भाइ, एकदम सङ्गठन ठिक छ, राम्रो छ, मैले राम्रो गरेको छु भन्ने कुरा मात्रै आउँछ। तर तपाईँको छेउमा मात्रै भनेको हो त्यो कुरा, तर पार्टी राम्रो चलेको छैन। पार्टी तपाईँको सूचना लिँदा एकजना मान्छे मात्रैबाट सूचना लिने चलन छ नेपाली काङ्ग्रेसमा। त्यो के हो? चरम गुटबन्दीको कारण। सबै साथीहरूबाट सूचना लिएर यसरी जानुपर्छ भन्ने पार्टीमा चलन छैन, कमजोर भएछ। र पार्टीमा 46, 45, 46 भन्दा अगाडि काम गरेका दुःख पाएका साथीहरू जो पार्टीमा लागे, जानी नजानी लाग्छ नि त मान्छे, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, अधिनायकवादी राजतन्त्र राणा शासनको विरुद्ध लागेका केही मान्छे बाँचेका हुनुहुन्छ। राजतन्त्रको बेलाका त धेरै बाँचेका मान्छेहरू छौँ।
पार्टीका उपाध्यक्ष, प्रदेश उपाध्यक्ष, त्यो कुरा हुनु पऱ्यो नि त।
तर बोली त आउँदैन, फोटो मात्रै यसो गफ गफ गरेको भने यसको मतलब श्यामालाई नेता मानेरै भनेको हो।
होइन होइन, आयो भने के फरक परेन, सत्य कुरा सत्य हो नि त नि। त्यो कुरा यस्ता मान्छेहरूलाई त्यहाँ त थर्काउनु पऱ्यो नि, के हो तपाईँको पारा भनेर थर्काउनु पऱ्यो।
नेपाली काङ्ग्रेस यो पक्षमा लाग्नेछन्। अब 3 नम्बरमा भूकम्प पीडित बसोबासहरू।
हामी चाहिँ आज खेलकुदको केही कुरा उठाउनेवाला छौँ। आधिकारिक पार्टीको भूगोल हुँदैन, गुरुको भूगोल हुँदैन, संसारभरिका हुन्।
कोही साथीहरूले तिक्तता पोख्नुभयो, कसैले भावी अगाडिको रणनीतिलाई काङ्ग्रेसले बनाउनु पर्ने एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने सुझाव पनि दिनुभयो। हामीले।
जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार दिनुस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ। जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार दिनुस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ।